पापाधिकारमधिकातिशय ज्ञानबलैश्वर्यका महान सागर हेवक्षका अर्चावतारमा अवतरित भगवान श्रीपति भगवानको दिव्य सन्निधिमा हामी नित्य चाहिँ एकादशीको दिन एकादशी महात्माको यो कथास्थलमा सन्निधिमा भगवानको सन्निधिमा हामी उपस्थित भएका छौँ।
त्यही
युधिष्ठिर महाराजले प्रत्येक एकादशीको महात्म्य भगवानसँगै सुनिबक्छ, हामीले सुन्दै आएका छौँ। फेरि अनि माघ महिनाको शुक्ल पक्षको भीमा एकादशी, कसैले जया एकादशी पनि भन्नुहुन्छ। ती एकादशीको श्रवण गरिसकेपछि युधिष्ठिर महाराजले सोध्नुहुन्छ, भगवानले उत्तर दिइबक्छन्। आज फाल्गुन महिनाको कृष्ण पक्षको एकादशी, आजको एकादशीको नाम के हो, कसरी गर्नुपर्छ, कसले गर्यो, उदाहरण दिइबक्छोस् भन्दै भन्दै भगवानले उत्तर दिइबक्छन्। श्री कृष्णचन्द्र भगवानको अध सप्तमोध्याय नबोलौँ है, पहिले मूल पाठ गर्ने अनि त्यसपछि। फाल्गुनस्यासिते पक्षे किं नाम एकादशी भवेत् वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। श्रीकृष्ण उवाच कथयिष्यामि राजेन्द्र कृष्णे या फाल्गुने भवेत् विजयेति सा प्रोक्ता कर्तॄणां जयदा सदा तस्यास्य व्रतमाहात्म्यं सर्वपापहरं परं नारदः परिपप्रच्छ ब्रह्माणं कमलासनम्। फाल्गुनस्यासिते पक्षे विजया नाम या तिथिः तस्या व्रतं सुरश्रेष्ठ कथयस्व प्रसादतः। इति पृष्ठो नारदेन प्रत्युवाच पितामहः। ब्रह्मोवाच शृणु नारद वक्ष्यामि कथां पापहरां परां पुरातनं व्रतं हेतत् पवित्रं पापनाशनं यन्न कस्यचित् आख्यातं मयैतद् विजयाव्रतं जयं ददाति विजया नृणां चैव न संशयः। रामस्तपोवनं यातो वर्षाण्येव चतुर्दश न्यवसत् पञ्चवट्यां तु ससीतस्य रामार्थं सङ्गतानि वै ततो हनुमता तिष्ठा लङ्कोद्याने तु जानकी रामसंज्ञापनं तस्यै दत्तं कर्म महत्कृतं समेत्य रामेण पुनः सर्वं तत्र निवेदितम्। अथ श्रुत्वा रामचन्द्रो वाक्यं चैव तीरं नदनदीपतेः दृष्ट्वाब्धिं दुस्तरं रामो विस्मितो भूत् कपिप्रियः। प्रफुल्ललोचनो भूत्वा लक्ष्मणं वाक्यमब्रवीत्। सौमित्रैक्येन पुण्येन तीर्यते वरुणालयः अगाधशैले पुल्लो नक्रैमीनैः समाकुलः। उपायं नैव पश्यामि येनायं सुतरो भवेत्। लक्ष्मण उवाच आदिदेवस्त्वमेवासि पुराणपुरुषोत्तमः बकदाल्भ्यो मुनिश्चात्र वर्त्यते द्वीपमध्यतः। कुतो राम तवागमः। राम उवाच तत्प्रसादादहो विप्र वरुणालय सन्निधिम् आगतोऽत्र ससैन्योऽस्मि लङ्कां जेतुं सराक्षसां भवतश्चानुकूल्येन कृतेन येन सा सा विजयस्ते भविष्यति। लङ्कां जित्वा राक्षसांश्च दीर्घां कीर्तिम् अवाप्स्यसि। एकाग्रं मानसो भूत्वा व्रतमेतत् समाचर। फाल्गुनस्यासिते पक्षे विजयैकादशी भवेत्। तस्या व्रते कृते राम व्रतमृण्मयं स्थापये शोभितं कुम्भं जलपूर्णं सपल्लवं तस्योपरि न्यसेद्देवं हैमं नारायणं प्रभुम्। एकादशी दिने प्राप्ते प्रातःस्नानं समाचरेत्। निश्चले स्थापिते कुम्भे गन्धमाल्यानुलेपिते दाडिमैर्नालिकेरैश्च पूजयेच्च विशेषतः। सप्तधान्यान्यतस्तस्य यवान् उपरि विन्यसेत्। गन्धैः धूपैः तथा दीपैः नैवेद्यैः विविधैरपि कुम्भाग्रे तद्दिने राम नीयते भक्तिभावतः। रात्रौ जागरणं चैव तस्याग्रे कारेत् बुधः।
द्वादशे दिवसे प्राप्ते श्रुत्वा वचो रामो यथोक्तम् अकरोत् व्रतं कृते व्रते स विजयी बभूव रघुनन्दनः। अनेन विधिना राजन् ये कुर्वन्ति नरा व्रतं यलोके जयस्तेषां परलोके सदा जयः। एतस्मात् कारणात् पुत्र कर्तव्यं विजया। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण। भगवान श्री कृष्णचन्द्र परमात्मालाई युधिष्ठिर महाराजले प्रत्येक एकादशीको महात्म्य श्रवण गर्नको लागि प्रश्न गर्नुहुन्छ।
मत्स्यमा
माघ महिनाको
ओम कुर्माय नमः पूर्वमा
जया नाम गरिएकी एकादशी, जसलाई भीमा एकादशी भन्नुहुन्छ, शुक्ल पक्षको त्यो एकादशीको श्रवण गरिसकेपछि युधिष्ठिर महाराजले फेरि प्रश्न गर्नुहुन्छ, वासुदेव भगवान कृपा गरिबक्सोस् भनेर युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ।
रागोको छेउमा
भगवान भनिबक्सिन्छ, श्रीकृष्ण उवाच कथयिष्यामि राजेन्द्र कृष्णया फाल्गुने भवेत्।
5
फाल्गुन महिनाको कृष्ण पक्षको एकादशी जय मात्रै हुन्छ, जय दिनेवाला। त्यसै कारणले यो एकादशीको नाम विजया एकादशी हो।
यसै
सुन्नुहोस् युधिष्ठिर महाराज, हे धर्मराज, यसको लागि एउटा म महात्म्य सुनाउँछु, सुन्नुहोस्। भगवानले महात्म्य सुनाइबक्छ।
यहाँबाट
ब्रह्माजीलाई सोध्नुहुन्छ नारदजीले यही कुरालाई, भगवान फाल्गुन महिनाको कृष्ण पक्षको एकादशीको महत्व, एकादशीको महात्म्य, एकादशी कसरी गर्नुपर्छ त्यो कुरा कृपा गरिबक्सोस्। ब्रह्माजीले उता नारदजीलाई सुनाइबक्सेको त्यही चरित्रलाई भगवान श्रीकृष्णचन्द्र परमात्माले युधिष्ठिर महाराजलाई हस्तिनापुरमा भन्दै हुनुहुन्छ। शृणु नारद वक्ष्यामि कथां पापहरां परां पुरातनं व्रतं हेतद् पवित्रं पापनाशनं। नारदजी, यो चरित्र, यो कथा, एकादशीको महात्म्य यो पुरानो हो, पापनाश गर्नेवाला, महान पवित्र गर्नेवाला, शरीरलाई, आत्मालाई, बुद्धिलाई, इन्द्रियलाई सबलाई पवित्र पार्छ। एकादशीको ठुलो महत्व भन्नुहुन्छ।
नैऋत्य
आजसम्म विजया व्रतको बारेमा मैले कसैलाई पनि भनेको थिएन।
पूजयामि। पश्चिम वरुणम
ब्रह्माजीले नारदजीलाई सुनाउँदै हुनुहुन्छ। किन यो विजया नामको एकादशी के गर्छिन् त भन्दा सधैँ जय दिन्छन् अरे, जय होस् जय होस्, कहिले पनि हार हुँदैन अरे।
सोमाय नमः।
जयम जयाति विजया नृणाम चैव न संशयः।
ओम ईशाने ईशानी
जयलाई दिनुहुन्छ अरे, विजय प्राप्त गराइबक्छ।
अब यो ढोका
सुन्नु, यसको लागि ठुलो महात्म्य भन्छु। उहिले त्रेतायुगमा भगवान साक्षात् परमात्मा राम विग्रहवान धर्म, राम विग्रहवान भइबक्छ धर्मको
चण्डम
भगवानको अवतार भयो।
प्रचण्डाय
बालकाल अवस्था बित्यो, धनुर्विद्या सिकिबक्स्यो, गुरुकुलमा गएर पढिबक्स्यो।
अब यो ओम भद्रम
यो कथा पुरानो कथा ल्याइबक्सिन्छ ब्रह्माजी।
सुभद्रम
त्यही चरित्रलाई भगवानले पनि बक्सिन्छ यहाँ युधिष्ठिर महाराज। 12 अवस्था, 12 वर्षको अवस्था, 15 वर्षको अवस्थाभित्रै नै ताडकाको वध, जनकपुरमा आएर विवाह पनि गर्ने सीता मातासँग।
ओम विजयाय नमः। धात्रे नमः धात्रे
सीताम नाम्नी तपस्विनी विवाह भयो, विवाह सम्पन्न भयो।
ओम विधात्रे नमः विधात्रे पूजयामि।
अयोध्या आउनुभयो,
दुईपट्टि उतापट्टि
बाटोमा परशुरामजी भेट भयो। परशुरामजीको शक्तिलाई ह्रास गराउँदै भगवानले धनुष लिइबक्स्यो। परशुराम जानुभयो गङ्गा सागर तपस्या गर्नलाई।
अब यो ढोका
त्यसपछि 13 वर्षसम्म भगवान अयोध्यामा विराजमान भइबक्स्यो।
गरुडाय पक्षीराजाय
13-14 वर्ष भइबक्स्यो त 13 वर्ष भगवान फेरि अयोध्यामा गृहस्थ बनेर सीतामातासँग विराजमान भइबक्स्यो। भगवान 26 वर्षको भइबक्स्यो,
राजाय नमः।
उता 13 वर्ष यता 13 वर्ष।
ढोकाधिपतये नमः।
अझ 14 वर्ष भन्नुहुन्छ दशरथ महाराज, मेरो छोरो त भर्खर 14 पुगेर 15मा चाहिँ सुरु भएको छ, पुनः 16 भन्नुहुन्छ महासाब्द।
गदा
मेरो छोरो त 15 वर्षका छन्, रामलाई नलानु अरूलाई लानु भन्नुहुन्छ, बरु म आफै जान्छु भन्नुहुन्छ युधिष्ठिर महाराज। हेर्नु सुन्नुहोस्, कृष्णचन्द्र परमात्माले युधिष्ठिरलाई राम भगवानको चरित्र सुनाउँदै हुनुहुन्छ।
त्यसबाट यसमा विमलाय नमः विमलाम आग्नेय स्थापयामि क्रियाय नमः क्रिया
हेर्नुहोस्, विश्वामित्र लिएर जानुभयो, पछि विवाह भयो, दशरथले थाहा पाउनुभयो भगवान रामलाई विश्वामित्रको साथमा पठाएको त मैले राम्रो गरेँ।
पूजयामि।
चारवटी बुहारी भित्री एउटी मात्रै हो र चारवटीको एकपल्ट विवाह भयो।
प्रभुवे नमः प्रभु
विमाताहरूको चाहिँ भनेको सौतेन आमापट्टिबाट जन्मेका सन्तानको एकै लग्नमा पनि विवाह व्रतबन्ध हुन्छ अरे शास्त्रको भनाइ।
ओम ईशानाय नमः ईशानम आग्नेय स्थापयामि पूजयामि।
चारवटा मण्डप बनाउनु भयो, चारवटा विवाह भयो गजबले, चारवटी बुहारी भित्री। 13 वर्ष बित्यो, भगवान 26 वर्षको पुगेको छ।
ओम
कैकेयी महारानीको सङ्कल्पलाई पुरा गर्नको लागि दशरथ महाराजले वनवास दिने भन्ने निश्चय गरेर मुखबाट बोली निकाल्नु।
अपाय नमः अपाय नमः अपम आग्नेय ध्रुवम आग्नेय
भगवानले दर्शन गर्न आइबक्छु, पिताको आज्ञा नभए पनि पिताको यस्तो इच्छा छ राम भनेर कैकेयी माताद्वारा तिमी 14 वर्ष वनवास जाऊ र भरत यो गद्दीमा बस्नेछ, वनवास सवारी भयो।
आय नमः अनागम आग्नेय
हे युधिष्ठिर महाराज सुन्नुहोस्, यता नारदजीलाई ब्रह्माजीले भन्दै बक्सिन्छ, त्यो पनि कथा।
प्रभाताय नमः प्रभातम
त्यसपछि भरद्वाज ऋषिको आश्रममा पञ्चवटीमा गर्दै गर्दै चित्रकूटमा
ओम अनन्तम आग्नेय
अनेक प्रकारका दैत्यलाई, असुरलाई, राक्षसलाई समाप्त गर्दै गर्दै भगवान पञ्चवटीमा बसेको बेलामा छल गरेर रावणले सीता मातालाई अपहृता चोरेर लग्यो।
ओम
भगवानलाई पनि मोहले छायो सीता माताको वियोगमा।
कर्कटकाय नमः
तपस्विनी अरे, महान तपस्विनी। त्यो पीडा भगवानलाई भयो।
उहाँ एउटा छोडेर आउनु
भड्की बस्यो परमात्मा, हा सीते हा सीते केन नीते, कसले लगो नि सीता माता।
यो
भगवानलाई पनि महान पीडा भयो। वाल्मीकि रामायण भन्नुहुन्छ,
वैराग्य
आमालाई हरण गर्यो, रावणले लिएर गयो, अशोक वाटिकामा लगेर राख्यो।
ओम आग्नेय
भगवानलाई ठुलो पीर पर्यो।
आग्नेय स्थापे
जटायुलाई काखमा लिइबक्सिन्छ परमात्माले। जटायुलाई सद्गति होस् हजुरको जटायु भनेर भन्ने, प्रभु भगवान हो कि मनुष्य हो भनेर भन्दा, मनुष्य हो भने जटायुलाई मोक्ष किन पठाएको? मोक्ष पथे जटायु भन्नुहुन्छ। पृच्छामि राघव किल, हजुर हे राघव, हे राम, हजुरलाई प्रश्न गर्छु, मनुष्य बनेर आए भन्ने जटायुलाई मोक्ष दिने त्यसो भन्नु। रावणको मार्नको लागि समुद्रको शरण पर्ने हो त भगवान भएर। कुरेश स्वामीजीको यो दिव्य वचन, दिव्य वाणी प्रश्न गर्नुहुन्छ। भगवान उत्तर दिन सकिबक्छन्। त्यस कारण भगवान हजुर अति मानुषसँग भेट हो, पवनहरूलाई पनि ती समाप्ति गरेको परमात्मा। त्यसपछि सबरीसँग भेट गर्नुहुन्छ। सबरीले देखे बित्तिकै भगवानलाई अहो मेरो कति दिनको पर्खाइले आज मैले दर्शन पाएँ, मेरो अहो भाग्य। लानुभयो, परिक्रमा गर्नुभयो, बहिर खान दिनुभयो, भगवानले लिइबक्स्यो, लक्ष्मणले लिनु भएन। के के सोध्नुहुन्छ परमात्माले? सबरी तिम्रो तपस्या, तिम्रो ज्ञान, तिम्रो अनुष्ठान, गुरुजनहरू, आचार्यहरू, महापुरुषहरू यदि आफ्नो गृह मन्दिरमा प्रवेश गर्नुभयो भने आहा बल्ल मैले आज मूल मन्त्रको जप गरेको फल प्राप्ति गरे भन्ठान्नुपर्छ अरे भित्र हृदयमा। आभिर, कङ्क, खस जातिका व्यक्तिहरू त पवित्र हुन्छ नाम लिँदै भने भगवान हजुरको दृष्टि पर्यो यो दासीमाथि। यो दासीले दिएको बैर हजुरले स्वीकार गरिबक्छ, हजुर आइबक्छन्छ भनेर म पर्खेर बसेको थिएँ प्रभु, अब कहाँ जाने त भन्दा पादमूलम गमिष्यामि अरे।
मैले आचार्य कैङ्कर्य गर्न पाइनँ यो शरीरले, अब अर्को दिव्य शरीर बनाएर म आचार्यको सेवा गर्न जान्छु। हेर्नु सबरीले भगवान साक्षात आउँदा पनि आचार्य सेवा गर्छु भनेर गुरु साक्षात रामानुज स्वामीजी अस्मद्गुरोर्भगवतोस्य दयैक सिन्धोः रामानुजस्य सधैँ भन्छौँ हामी। त्यसै कारणले तीनपल्ट परिक्रमा गर्नुभयो, भगवान त हेर हेरे हुनुभयो। जसलाई जो भेट्नु आचार्यले बोलेको कुरालाई, बोलेको वचनलाई मन्त्रवत व्यवहार गरेर सबरी बसिरहनुभयो। एक दिन त भगवान सवारी भयो, आचार्यको आज्ञाद्वारा भगवान आइबक्सको भन्ने ठानेर तीनपल्ट परिक्रमा गर्नुभयो। सबरी त जानुभयो, ब्रह्मलोक पुग्नुभयो अरे। मतङ्ग ऋषि ब्रह्मलोक जानुभएको थियो, उहाँ सेवा गर्नुभयो।
सिद्धाय संरक्षणाय
सुग्रीवको स्वभाव यस्तो थियो, भगवान रामलाई देखेर भाग्नु पऱ्यो सुग्रीव। हनुमानले समाप्त हुन्छ, कहाँ भाग्न थाले? बालीले मलाई मार्न पठाएको होला, त्यो दुईटा वीर धनुष बोकेर आउने वीर हुन्, तिनीहरूले मलाई समाप्त गर्छन् भनेर। हेर्नु, भगवान जीवात्मालाई दया गर्नको लागि जीवात्मा भएकै ठाउँमा आउँदा पनि दया गरेर बाँदर जातिकोलाई, यसलाई बाँदरलाई दया गर्नु पर्यो भनेर भगवान कति हैन करुणा, कस्तो करुणा भगवान, कति दया। त्यस्ता दयालु बाँदरलाई दया गर्न आउँदाखेरि बाँदरको स्वभाव भाग्छ अरे, भाग्दा भाग्दा कति भाग्नु, 84 लाख त भागियो, अब कति भाग्ने, भागे भागे। सुग्रीवसँग गएर मित्रता गराउनु भयो हनुमानले। सुग्रीवेण समम सख्यम रामस्य समजायत। हे युधिष्ठिर महाराज, सुग्रीवसँग भगवानको मित्रता भयो। जीवात्मा र भगवानको मित्रता बताउनु भयो यहाँ। त्यस्ता भगवान श्री रामचन्द्र दुःख पाएर लक्ष्मण साथैमा भएर हनुमानजीको आज्ञाले भनौँ, हनुमानजीको समागमले गर्दा समुद्रलाई पार गरेर अशोक वाटिकामा माता हुनुहुन्छ भन्ने कुराको ज्ञान लिएर सबै बाँदरहरूको प्राणलाई बचाउने, लङ्कामा गएर त्यो लङ्किनीलाई सुरसालाई लक्ष्मणले भन्नुहुन्छ, प्रभु म त चिन्दिनँ यो त, होला भाउजूको होला, हजुरले चिनिबक्छु। हेर्नु, सबै चिन्नुहुन्छ अरे। सधैँ पादारविन्दमा साष्टाङ्ग गर्दा जाँदाखेरि पाउजू मै देख्थेँ देखेर ओहो अब चाहिँ कहाँ छन् त सीता भन्दा फलानु ठाउँमा छन् भन्दा अब युद्ध गर्नको लागि भगवान सवारी किष्किन्धाबाट बाँदर सेना लिएर, बाँदर सेना लिएर सगत्वा वानरेः सार्धम तीरम नद नदी पदे, नद र नदीका पति समुद्र। भारतवर्षमा नि नद होइन नदी छन्, यो दुईटा नद छन् अरे। अरू सबै नदी, कौशिकी नदी, गण्डकी नदी, मेची नदी, कन्काई नदी होइन, कर्णाली नदी, काली नदी, राप्ती नदी, दुईटा नद छन् अरे। नद भनेको पुरुष को त भन्दा एउटा ब्रह्मपुत्र, ब्रह्मपुत्र नद हो त्यो, एउटा सिन्धु नद यता पश्चिमपट्टि नद, नदको नाम हो सिन्धु, पूर्वपट्टि छ भारतवर्षको पूर्वपट्टि ब्रह्मपुत्र, त्यो नद हो, पुरुष हो त्यो। अरू सबै नदी स्त्री हुन्। त्यो नदको पनि पति र नदीको पनि पति समुद्रको नजिकै गएर अब कसरी समुद्रलाई पार गर्ने भन्दा विभीषण आउनुभयो, शरणागति लिनुभयो। विभीषणको आज्ञाद्वारा भगवान हजुर शरण पर्नुहोस् समुद्रको, शरण पर्नुभयो, गरुडजी आउनु भएन। कस्तो बताउनुहुन्छ, सौमित्रे केन पुण्येन तीर्यते वरुणालय। त्योभन्दा पहिले यो कसरी पार गर्नु भगवान हुनुहुन्छ। अहिले त्यो आह्वान गर्दै गर्नु न। उपायम नैव पश्यामि एना यम सुतरो भवेत्। यत्रो समुद्रलाई पार गर्नलाई कसरी गर्नु पर्ला भन्ने भगवानले निर्णय गर्दै हुनुहुन्थ्यो, सोध्दै हुनुहुन्थ्यो। हनुमानजी सोध्दै हुनुहुन्थ्यो, म त एक्लै थिएँ, समुद्र पार गरेँ, अब धेरै यत्रा सबैलाई समुद्र पार कसरी गराउनु भन्ने चिन्ता थियो। त्यतिकै बेलामा शेषजी लक्ष्मणजीलाई भनिबक्सिन्छ, प्रभु समुद्रको नजिकै एउटा द्वीप छ प्रभु, त्यो द्वीपमा बकदाल्व्य नाम गरेका महात्मा ऋषि बस्नुहुन्छ, उहाँलाई गएर सोधौँ न समुद्र कसरी पार गर्ने, कसरी रावणमा विजय गर्ने भन्ने कुरा उहाँलाई सोधौँ, प्रश्न गर्नु। भगवान गइबक्छ। राम उवाच, बकदाल्व्य नाम गरेका महात्मा हुनुहुन्थ्यो। भगवान उठेर साष्टाङ्ग गर्नुभयो, ती ऋषिले पनि साष्टाङ्ग गर्नुभयो। भगवान दर्शन दिन आइबक्छ प्रभु भन्दा हजुरको दर्शन गर्न आएको, मलाई एउटा आपत्ति परेको छ, हजुरले मलाई कृपा गर्नुहोस्। के भयो प्रभु भन्दा लङ्कालाई जित्नको लागि म आएको छु, समुद्रमा पुल पनि बाँध्न आँटे बाँध्नेहरूले, कसरी विजय हुन्छ लङ्कामा त्यो कुरा हजुरले आशीर्वाद दिनु पर्यो, उपाय बताउनु पर्यो। भवतश्चानुकूल्येन तीर्यते यथा मया, हजुरको अनुकूलताले मैले कसरी समुद्र पार गर्न सक्छु र लङ्कामा विजय कसरी गर्न सक्छु त्यो कुरा कृपा गरिबक्छोस्। ती बकदालभ्य उनको नाम थियो बकदालभ्य। ती दालको ऋषिले भन्नुहुन्छ, ऋषि सुन्नुहोस् राम, राक्षसहरूलाई जित्न यदि हजुरको इच्छा छ बसेर एउटा कलश स्थापना गरेर दशमीकै दिन जल भरेर फलाहार लिएर एकादशीको दिन निराहार बसेर द्वादशीको दिन त्यही घडालाई कुनै ब्राह्मणलाई दिएर अब सुरु गर्नेलाई त्यो कलश दिने। रात्रौ जागरणं चैव तस्याग्रे कार्येत् बुधः। सकिन्छ धूप दीप बाल्ने, पूजा गर्ने विधिपूर्वक। सूर्योदय भइसकेपछि द्वादशीको दिन महिनाको नाम गोविन्द, केशव नारायण माधव गोविन्द। माघ महिनाको भगवान माधव, फागुन महिनाको नामको भगवानको नाम गोविन्द भगवान। गोविन्द भगवानको पूजा गर्नु, बिचमा गोविन्द भगवानको पूजा गर्ने। कुम्भेन सह राजेन्द्र महादानानि दापयेत्। त्यो कुम्भ दिँदा, त्यो कलश दिँदाखेरि अरू केही दिन मन छ भने पनि ब्राह्मण। विजया प्रथम यलोके जयस्तेषां परलोके सदा जय। यो लोकमा पनि जय हुन्छ, परलोकमा पनि जय प्राप्ति हुन्छ। पठनात् श्रवणात् तस्य, पढ्दा पनि भन्दा पनि एउटै फल अरे। बाजेपेय नाम गरेको एउटा यज्ञ हुन्छ, त्यो बाजेपेय बडे बडे राजाहरूले मात्रै गर्छन्। जय जय राम, श्री राम जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय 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 राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। प्रभु बिना को छ र मेरो भगवान। राम श्री राम जय राम जय जय राम, श्री राम जय